अश्लील फिल्म खेल्ने एक अभिनेत्री अर्थात् पोर्न स्टार जसको नाम ब्रिटनी हो, उनले आफ्नो अश्लील जीवनबाट येशू ख्रीष्टमा कसरी असल बनिन् त भन्ने विषयको गवाही आज हामी सुन्नेछौँ। तर त्योभन्दा पहिला तपाईलाई यो याद छ, येशू ख्रीष्टले मर्कुसको पुस्तक 2 अध्यायको 17 पदमा यसो भन्नुभएको छ, अनि येशूले यो सुनेर तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापका निम्ति बोलाउन आएको हुँ। अनि तपाईलाई अर्को घटना पनि याद छ, यूहन्नाको पुस्तक 8 अध्यायमा एक व्यभिचारिणी स्त्रीलाई उसको व्यभिचारको दोषमा पक्रेर ल्याएर त्यहाँका विभिन्न शासकहरूले, त्यहाँका व्यवस्थापकहरूले, धर्मगुरुहरूले उसलाई ढुङ्गाले हानेर उसको ज्यान लिन खोजिरहँदाखेरि येशू ख्रीष्टले तिनीहरूलाई त्यो ढुङ्गा हान्न दिनु भएन र येशू ख्रीष्ट स्वयं आफैले पनि त्यो व्यभिचारिणी स्त्रीलाई के भन्नुभयो थाहा छ तपाईहरूलाई? म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। येशूले यस्तो भन्नुभयो। हाम्रो परमेश्वर असाध्यै प्रेमिलो र उहाँ स्वयं आफै पनि प्रेम हुनुभएकोले हरेक मानिसहरू जसले पश्चाताप गरेर ख्रीष्टमा आउँदछन् उनीहरू सबैको निम्ति जीवन छ। अनि त्यस्तै एक अश्लील फिल्म खेल्ने अभिनेत्री पोर्न स्टार जसको नाम ब्रिटनी हो, उनले येशू ख्रीष्टमा आफ्नो अश्लील जीवनबाट असलतातर्फमा उनी अगाडि बढेकी छिन् र असल बनेकी छिन्। अहिले उनको जन्म हुर्काई बढाई भनेको अमेरिकाको क्यालिफोर्नियामा भएको रहेछ। उहाँको मम्मीले उहाँलाई उहाँको बाल्य अवस्थामा अत्यन्त स्ट्रिक्टली डिसिप्लिनमा राख्नुहुने थिएछ, अनुशासनमा राख्नुहुँदैछ। अनि उहाँ चाहिँ कहिले ठुलो हुँ र यो कुराबाट म मुक्त हुँ भनेर पर्खिरहनु भएको थिएछ। जब उहाँ जवान हुनुभयो तब उहाँले आफ्नो परिवारलाई छोडिदिनु भयो। अनि त्यस पछाडि उहाँ एउटा केटासँग सम्बन्धमा बस्नुभयो, जुन पुरुषसँग उहाँले आफ्नो कुमारित्व गुमाउनु भएको थियो। त्यस पुरुषले उहाँलाई अर्को स्त्रीको निम्ति छोडिदियो अनि उहाँलाई असाध्यै ज्यादा पीडा भयो। अनि जब उहाँलाई पीडा भयो तब उहाँ स्ट्रिप क्लबहरूमा जान लाग्नुभयो। अनि स्ट्रिप क्लब भनेको चाहिँ अश्लील गतिविधि हुने ठाउँ, अश्लील नाचहरू, त्यहाँ विभिन्न कुराहरू हुन्छन्, त्यस्तो जे होस् अश्लीलतासँग जोडिएको ठाउँ हो त्यो। अनि उहाँ त्यहीँ काम गर्न थाल्नुभयो। उहाँले त्यहीँ काम गर्दा गर्दै त्यसपछि उहाँ अडल्ट इन्डस्ट्री अर्थात् अश्लील फिल्म बनाउने त्यो इन्डस्ट्रीसँग उहाँ जोडिनुभयो। अनि त्यस पछाडि उहाँले विभिन्न प्रकारका अश्लील फिल्महरूमा काम गर्न थाल्नुभयो। अनि उहाँले त्यसरी अडल्ट फिल्म इन्डस्ट्रीमा काम गरिरहँदा त्यहाँको मानिसहरूले उहाँलाई भन्थ्यो अरे, तिमी असाध्यै सुन्दर छौ, तिमीमा सबै कुरा परिपूर्णता छ, यस्ता यस्ता कुराहरू जो उहाँको कानले सुन्न चाहिरहेको थियो। अनि दुष्टले तपाईँ र मलाई यसरी नै जे जे हामीलाई चाहिरहेको हुन्छ त्यही त्यही बोलेर पापमा लिएर जान्छ। अनि उहाँ त्यो अडल्ट इन्डस्ट्रीमा, त्यो अश्लील फिल्ममा यति धेरै काम गर्न लाग्नुभयो। अनि उहाँले नाम पनि प्राप्त गर्नुभयो, पपुल्यारिटी, धन सम्पत्ति हरेक कुरा प्राप्त गर्नुभयो। तर उहाँको हृदय भने कहिले पनि शान्तिमा थिएन, उहाँको जीवन भने कहिले पनि शान्तिमा थिएन। उहाँ भन्नुहुन्छ उहाँ एन्जाइटी, डिप्रेसन जस्ता अनेक प्रकारका पीडाहरूबाट गुज्रेर गइरहनु भएको थियो। अनि उहाँको वरपर भएका मानिसहरूले उहाँलाई अनेक प्रकारका तारिफहरू गरिरहन्थे, उहाँको विषयमा उहाँलाई सर्वश्रेष्ठ बनाइरहन्थे। तर उनीहरूको त्यो शब्दले उहाँको हृदयको त्यो दुखाइ कहिले पनि निको पार्न सकेन। अनि उहाँले आफैले आफैलाई त्यो अडल्ट इन्डस्ट्रीमा लगानी गरेर कमाएको धन सम्पत्तिले उहाँको हृदयमा भएको त्यो एन्जाइटी, डिप्रेसन, उहाँको मन मस्तिष्कको पीडा कहिल्यै पनि सन्चो भएन। त्यसपछि उहाँ भन्नुहुन्छ उहाँलाई त हेलुसिनेसन हुने आवाजहरू सुन्न थाल्नुभयो। त्यस पछाडि धेरै धेरै दबाईहरू, पिल्सहरू खाने, अनि त्यसपछि उहाँले ड्रग्सहरू लिन थाल्नुभयो। तर कुनै पनि कुराले उहाँलाई कहिल्यै पनि त्यो एन्जाइटी, डिप्रेसन, चिन्ता, फिक्री, मानसिक तनावबाट छुटकारा प्राप्त भएन। न त पैसाले, न त तारिफले, न त उहाँले आफैले आफ्नो निम्ति बनाउनु भएको स्वतन्त्रताले, कुनै पनि, न त उहाँले गर्नुभएको कामले, कुनै पनि कुराले। अनि एक दिन असाध्यै पीडा भएपछि आत्महत्याको विचारहरू आउन थालेछन्। त्यसपछि उहाँले आफ्नो हजुरआमालाई फोन गर्नुभयो। सम्झिनुहोस् त, यदि हजुरआमा येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्ने नहुनु भएको भए कस्तो तिरस्कार आउँथ्यो होला घरबाट। तर हजुरआमाले येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभएकोले अनि ख्रीष्टले सबैलाई सम्मान व्यवहार गर र माया गर भन्ने आज्ञा गर्नुभएकै कारणले हजुरआमाले उहाँलाई लिन आउनुभयो, हजुरमुवाको घरमा लिएर जानुभयो।
त्यसपछि उहाँ हजुरबुवासँग चर्चहरू जान थाल्नुभएछ। अनि चर्चहरू जान थालेपछि एकदम पास्टरले प्रचार गरेको कुराहरू, परमेश्वरको वचनका कुराहरूले उहाँको हृदयलाई असाध्यै छुएछन्। त्यसपछि उहाँ जोड जोडले रुन थाल्नुभएछ। अनि सबैले प्रार्थना गरिदिन थालेछन्। अनि उहाँ निको हुँदै जानुभएछ। अनि सबैले बाइबल दिनुभएछ उहाँलाई। अनि त्यो बाइबल अध्ययन गर्न थाल्नुभएछ। उहाँ निको हुँदै निको हुँदै जानुभएछ। तर फेरि पनि एउटा अर्को पुरुषसँग उहाँ प्रेम सम्बन्धमा बस्नुभएछ। अनि त्यो पुरुषले फेरि पनि उहाँलाई त्यही अडल्ट इन्डस्ट्रीमा नै लगेर त्यहीँ जोइन गराउनु भएछ, त्यही अश्लील फिल्म भिडियोहरू खेलिने ठाउँमा नै। विचार गर्नुहोस्, तपाईँले आफ्नो हृदयमा प्रवेश गर्न दिनुभएको मान्छे यदि असल भएन भने उसले तपाईँ र मलाई फेरि पनि गलत ठाउँमा नै लगानी गर्छ। अनि उहाँ फेरि पनि अडल्ट इन्डस्ट्रीमा नै पर्नुभयो। अनि फेरि उहाँ तनावमा, पीडामा पर्न थाल्नुभयो। उहाँ फेरि शोकमा पर्न थाल्नुभयो। पछि फेरि जुन केटाको कारणले उहाँ अडल्ट इन्डस्ट्रीमा पुग्नु भएको थियो, त्यो केटासँग फेरि फाइट पर्यो उहाँको। त्यस पछाडि उहाँ पहिला उहाँको मम्मीसँग उहाँको सम्बन्ध राम्रो थिएन, त्यतिखेरसम्म पनि राम्रो थिएन। अनि उहाँले अब आमालाई फोन गर्ने कि नगर्ने भनेर धेरै सोच्नुभयो। त्यस पछाडि फोन गर्नुभयो, आमाले उहाँलाई लिन आउनुभयो, पिकअप गर्नुभयो, जानुभयो। गइसके पछाडि उहाँसँग भएको धन सम्पत्ति पैसा सबै त्यही केटालाई जिम्मा लगाइसक्नु भएको रहेछ उहाँले। अनि असाध्यै पीडा भइरहेको थियो। उहाँ चाहिँ गाह्रो अवस्थाबाट गुज्रेर जानु भइरहनु भएको थियो। त्यो केटालाई छोडिदेऊ भनेर चाहिँ प्रभुबाट उहाँलाई अगुवाई भएपछि अनि उहाँले त्यो केटालाई छोड्न सफल हुनुभयो। तर भएको जति सबै आर्जन गरेको सबै अर्थहरू, आर्जन गरेको रकमहरू सबै त्यही केटालाई दिएको कारणले उहाँ जिरो ब्यालेन्समा हुनुहुन्थ्यो। अनि अब अरू कामहरू केही पनि आउँदैन, पैसा कमाउने ठाउँ केही पनि छैन। अनि फेरि उहाँ त्यही अडल्ट इन्डस्ट्रीमा फर्केर जाने निर्णय गर्नुभएछ। अनि त्यो बेला चाहिँ उहाँलाई बाइबल बोक्ने मन भएछ। अनि उहाँ जानुभयो। जब उहाँ एयरपोर्टमा पुग्नुभयो तब उहाँले बाइबल खोलेर पढ्न थाल्नुभएछ। बाइबल खोलेर पढ्दा चाहिँ उहाँले प्रकाशको पुस्तक 2 अध्यायको 21-22 पढ्नुभएछ। त्यहाँ चाहिँ यसरी लेखिएको छ, मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। हेर, म त्यसलाई रोग शय्यामा फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूले त्यसले गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कष्टमा फालिदिनेछु भनेर येशू ख्रीष्टले यसरी व्यभिचारीहरूको विषयमा बोल्नुभएको छ। पश्चाताप गर्ने समय दिएको छु मैले, तर त्यो समयमा त्यसले पश्चाताप नगरेको कारणले रोग शय्यामा त्यो फालिनेछ। अनि जब उहाँले यो वचनलाई बुझ्नुभयो अनि उहाँको जीवनमा यति धेरै पश्चाताप गर्ने मौकाहरू परमेश्वरबाट थियो भन्ने कुरा उहाँले जब बुझ्नुभयो, त्यहाँबाट उहाँ जोड जोडले रुन थाल्नुभएछ। अनि त्यसपछि तुरुन्तै त्यही निर्णय गरेर उहाँ अडल्ट इन्डस्ट्रीमा जानु भएन, उहाँ फर्केर आउनुभयो। अनि त्यस पछाडि उहाँले कामहरू खोज्नुभयो, गर्नुभयो, थोरै कमाइ हुन थाल्यो। तर उहाँले निर्णय के गर्नुभयो भने, थोरै कमाइमा नै म सन्तुष्ट भएर बस्नेछु। मैले मेरो कोठा बालहरू तिर्नको निम्ति मलाई अभावहरू हुन्छन् होला, मलाई लाउन मन लागेको कुरा लाउन पाउँदिन होला, खान मन लागेको कुरा खान पाउँदिन होला, जान मन लागेको ठाउँमा जान पाउँदिन होला, केही छैन, म जान्न, खाँदिन, लाउँदिन, म अभावमै बस्छु। तर मेरो प्रभुसँग जोडिने कुरा चाहिँ म सबैभन्दा सर्वोत्तम, सर्वोपरि, सबैभन्दा पहिलो स्थानमा राख्छु र म मेरो प्रभुसँग जोडिरहन्छु भनेर उहाँले निर्णय गर्नुभएछ। त्यस निर्णयपछि उहाँ आज यसो भनेर गवाई दिनुहुन्छ, 11 वर्ष भयो मैले प्रभुमा यसरी समर्पण भएर जिएको, म त्यो पुरानो जीवनमा छैन, ममा भएका एन्जाइटी, डिप्रेसनहरू अब ममा छैनन्, मैले त्यो खानुपर्ने दबाईहरू, पिल्सहरू आज मैले खानु पर्दैन। अनि म चिच्याउँदै कराउँदै मानिसहरूलाई मेरो जीवनको गवाईहरू बताउँछु। अनि मैले गरेको पुरानो अश्लीलबाट म असल येशूमा कसरी भएँ भन्ने कुरा मानिसहरूलाई बताउनलाई मलाई शरम पनि छैन, किनभने ममा भएको पुरानो अस्तित्व स्वभावहरू सबै ख्रीष्टसँग क्रुसमा टाँगिएका छन्। अब जो म छु त्यो चाहिँ नयाँ हो। साँच्चै नै जब पनि हामीले हाम्रो जीवनको गवाईहरू दिन्छौँ, त्यो हाम्रो जीवनको गोपनीयता उहाँहरूलाई बताएको होइन, त्यो त हामीले कसरी उद्धार र मुक्ति पायौँ भन्ने कुरा नै बताएका हौँ, ताकि अरूले पनि वास्तविकतालाई बुझुन् र यथार्थलाई ग्रहण गरी सत्यतामा प्रवेश गरून्। यहाँहरूमाथि सदैव परमेश्वरको मुहार चम्किरहोस्।